फिल्म हेरेर निस्किसक्नु भएको छ बाहिर होइन, एकदमै हेर्दाखेरि चाहिँ हाउसफुल नै देखिन्छ। गोविन्द सर, अहिलेसम्म चाहिँ एस्टिमेट गर्दा चाहिँ होइन 12 गाउँले कति कमायो?
12 गाउँले अब 25 करोड क्लबमा प्रवेश गरिसकेका छ होइन।
ए
अहिले पनि हेरिसक्नुभयो, हाउसफुल छ, एउटा सिट पनि खाली छैन। हामी सँगै दर्शकसँगै आएछौँ होइन। यसको लागि हामी सम्पूर्ण दर्शकहरू, श्रोताहरूलाई नै होइन हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। मिडियाकर्मी साथीहरू, हल सञ्चालक साथीहरू जति पनि हुनुहुन्छ उहाँहरूको सपोर्ट, साथ, मायाले गर्दा आज होइन 31औँ दिनमा आज मुभी पुगेको छ र आज पनि हाउसफुलै छ कि यो नै गर्वको खुसीको कुरा हो।
भनेपछि समीरजीलाई चाहिँ यो हाउसफुल देखिराख्दा चाहिँ होइन कहिलेकाहीँ हुन्छ नि भित्रदेखि नै यति धेरै दर्शकहरू आइरहेका छन्, के कारणले आएका होलान् भन्ने तपाईँलाई कतिको महसुस हुन्छ?
यो सर्वप्रथम त सिनेमा राम्रो हुनुपर्छ, त्यो एउटा राम्रो फिल्म बन्न पुग्यो 12 गाउँ, त्यही भएर अडियन्सहरूले मन पराइदिनु भएको छ।
ए अडियन्स कारणले गर्दा चाहिँ तपाईँ अहिलेसम्म चाहिँ हल हलमा धाइराख्नु भएको छ नि त।
हजुर हजुर, उहाँहरूसँग भेट्ने, उहाँहरूसँग आम्ने सामने फोटो खिच्ने, उहाँहरूको मायालाई चाहिँ महसुस गर्ने यही एउटा अपर्च्युनिटी हुन्छ, नत्र फिल्म नचलेको बेला त मिल्दैन त्यो मौका। त्यही भएर
त्यही दिन हामीले हेऱ्यौँ होइन, बुढापाका पनि आउनु भएको छ हेर्न होइन, एक्सन फिल्म त बुढापाकाले बुझ्दैनन् धेरै होइन, तर पनि बुढापाका पनि आइराख्नु भएको छ क्या फिल्म हेर्न। यसलाई चाहिँ कसरी लिनु भएको छ?
बच्चा
बच्चा होइन,
त्यही त यो के हो, यसमा दुईवटा चिज छ। एउटा त एक्सनमा धेरै भाइलेन्स छैन, रमाइलो एक्सन छ, र अर्को चिज चाहिँ कन्टेन्ट पनि छ फिल्ममा, इमोसन पनि छ, महिलाहरूलाई पनि मनपर्छ। इमोसनसँगको द्वन्द्व हो त्यो, त्यही भएर चाहिँ मान्छेहरू
लगभग लगभग 26 करोडको हाराहारीमा छ यो फिल्म होइन। अब चाहिँ यो फिल्मले चाहिँ अब अर्को 12 गाउँ 2 पनि बन्नुपर्छ है भन्ने भनिरहेका छन् होइन दर्शकले चाहिँ। अब के छ, फिल्म योभन्दा दमदार बनाउँछु भन्ने सोच छ कि छैन होइन, कि योभन्दा कस्तो टाइपको बनाउँछु भन्ने सोच छ?
त्यो सोच चाहिँ विराज भट्टमा आउनु पऱ्यो, म भन्दा पनि निर्देशक र प्रड्युसर चाहिँ उहाँ नै हो। तर बनाउनुहुन्छ उहाँले, अवश्य पनि राम्रो चलचित्र बनाउनुहुन्छ, योभन्दा राम्रो चलचित्र बनाउनुहुन्छ।
अब इकुजी पनि आइराख्नु भएको छ होइन, हल अब भनौँ न दर्शकहरूको माया पाएरै होला सायद, आफूलाई कतिको भान भइरहेको छ, दर्शकहरू कतिको हेरिरहेका छन् तपाईँको भनौँ न यो अभिनयमा भनौँ आज?
हजुर, यो अलिकति मैले इकुबाट डिफ्रेन्ट रोल गरेको भएर सबले मन पराइदिनु भएको छ। हलहरूमा आएर एकदमै कमेडीमा चाहिँ त्यहाँ पर्छ होइन, मेरो रोल पर्छ। त्यो कारणले सबैजना चाहिँ एकदमै उत्साहित तरिकाले मेरो रोल आउने बित्तिकै हाँस्ने रमाउने होइन, त्यो पाएको छु। त्यो कारणले एकदम thank you दर्शकहरूलाई, जति पनि हामीलाई मन पराएर आज 31 दिनसम्म होइन दाइ, 31 दिनसम्म हाउसफुलका साथ चलिरहेको छ। त्यो कारणले कतिजनाले हेर्न पाउनु भएको छैन, कति टिकट नपाएको कारणले पनि भनिरहनु भएको छ, सोहरू थप्नेको कुराहरू पनि छ। अब हेरौँ, उहाँहरूको मायाले अझै पनि हामी चाहिँ उत्साहित छौँ र हलहल पुगिरहेको छौँ। एकदम thank you भन्न चाहन्छु सबै दर्शकलाई।
जस्तै सानो भूमिकामा खेले तापनि होइन तपाईँको अभिनय दमदार छ, हामीले हेऱ्यौँ, सबै दर्शक पनि हेरिसक्नु भएको छ होइन। दर्शकले चाहिँ अब तपाईँलाई चाहिँ लगभग लगभग 31औँ दिनसम्म पनि तपाईँलाई कतिको रुचाएको भान भइरहेछ?
अब अहिले त्यहाँनिर जाँदाखेरि ऊ जडियाको रोल तपाईँले गर्नुभयो होइन, ए कस्तो राम्रो गर्नुभयो, मलाई त कस्तो मन पऱ्यो भनेर मलाई चाहिँ जे होस् अँगालो मारे सबैजनाले, बच्चाहरूले पनि होइन, त्यहाँ साथी मेरै एजकोहरूले सबैले जस फिल्म राम्रो छ। यतिको मलाई फिल्म चाहिँ नेपाली फिल्म मैले हेरेको थिएन र अझै योभन्दा पनि राम्रो अर्को आउँछ, आउँछ आउँदैन अब मलाई सोध्यो, मलाई अवश्य आउँछ, अब मैले त बनाउने होइन, आउँछ किन विराज दाइले भन्नुपर्छ नि त आउँछ भनेर। त्यसैले गर्दाखेरि अब मलाई चाहिँ यति लाग्छ कि अहिलेसम्म 31औँ दिनसम्म पनि अब यति कम्पिटिसन फिल्महरू आएको बेलामा पनि 12 गाउँ आज हाउसफुल हुनु भनेको एकदम खुसी लागेका छन्। अझ पनि यो फिल्मले अझ पनि अगाडि अझ पनि हाउसफुल जान्छन्। अब हेरौँ अब हलले कतिको सो दिन्छ हामीलाई भन्ने कुरा मात्रै हो।
जस्तै पछाडितिर हुनुहुन्छ हाम्रो मेन
धन्यवाद।
डरलाग्दो फिल्म
डरलाग्दो फिल्म होइन, भोइस पनि हेर्दा सुन्दाखेरि चाहिँ दमदार छ तपाईँको होइन, बोल्छ क्या आवाज चाहिँ। के छ अब तपाईँ त धेरै दर्शकको माया नपाएको व्यक्ति यो फिल्मबाट धेरै पाउनुभयो जस्तो लाग्छ मलाई होइन, के छ यो फिल्मले चाहिँ के गर्यो होला कमाल अनि तपाईँको माया पायो?
अब दर्शकले धेरै माया दिनुभयो। अब यहाँ अब सिधै कुरो मैले सुरु अब मान्छेले के भन्छन् पनि थाहा छैन, अब दाइकै then नै हो, अहिले पनि स्टिल नै भन्छु होइन, दाइको then हो।
विराज दाइको
त्यसपछि हाम्रो सुपरस्टारले गर्दा, दाइको मेहनत, हाम्रो सुपरस्टारको मेहनतले गर्दाखेरि आज जति पनि हामीलाई जे जति दर्शकले माया दिनुभयो उहाँहरूकै देनले गर्दाखेरि हो।
दाइको मेहनत ओ यो जसो कुरा
यो दर्शकले जुन माया अहिले हामीले दर्शकबाट जुन माया पाएको छौँ त्यो जहाँसम्म यो चाहिँ दाइ र बाबु उनीहरूको then हो हाम्रो लागि चाहिँ एकदम।
त्यो देनले गर्दा चाहिँ जस्तो अन्त्यमा छौँ हामी होइन, दर्शक रुचाइराख्नु भएको छ 12 गाउँ फिल्म। अझ एउटा मैले खुसीको खबर त सुनेको थिएँ कि होइन समीरजी, विराज भट्ट र निखिल उप्रेतीसँगै फिल्ममा खेल्दै हुनुहुन्छ अरे होइन, अब खलनायक 2मा भन्ने कुरा सुनेका थियौँ हामीले। अब त्यसकै उहाँकै झरना थापाकै छोरीसँग तपाईँले पनि अभिनय गर्दै हुनुहुन्छ अरे, यो कस्तो संजोग मिलिरहेछ के, यो साँच्चीकै हो कि के हो खासमा?
होइन होइन, साँचो होइन यो, होइन, यो रुमर मात्रै हो, साँचो होइन।
यो होइन, साँचो होइन है।
होइन।
खेल्दै कस्तो लाग्छ होला विराज र जस्तै विराज र निखिल उप्रेती एउटै पर्दामा फेरि पनि विराज र निखिल उप्रेती
हजुर के भन्नुभयो? पक्कै पनि अडियन्सले हेर्न चाह्यो भने त अवश्य पनि त्यो दिन पनि आउँछ होला, जुट्छ होला, त्यो कसैले त्यो
एकदम
जुट्छ है।
प्रोजेक्ट ल्यायो भने हुन्छ।
हस्, thank you so much.
Thank you.